नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राज्य व्यवस्था समितिलाई कर्मचारी संगठनको ध्यानाकर्षण पत्र, कानूनहरू चाँडै पारित गर्ने काम भइरहेको मन्त्री चौरासियाको भनाई। गणतान्त्रिक संविधानलाई समाप्त पार्ने अधिकार कसैलाई नभएको गृहमन्त्री लेखकको भनाई। कुनै पार्टी वा नेता मन नपरे निर्वाचन मार्फत हराउन सकिने तर्क। र 17 दिनदेखि काठमाडौँमा शिक्षकहरूको आन्दोलन जारी। कक्षा 12 को परीक्षा स्थगित नभएको परीक्षा बोर्डको प्रष्टीकरण। आन्दोलनमा उत्रिने यातायात व्यवसायीको पनि चेतावनी। अब समाचार विस्तारमा। निजामती कर्मचारी संगठनहरूको संयुक्त ट्रेड युनियनले 11 बुँदे मागसहित राज्य व्यवस्था तथा सुशासन समितिलाई ज्ञापन पत्र बुझाएको छ। आज सिंहदरबारमा उनीहरूले कर्मचारीका आधारभूत मागहरूलाई सम्बोधन गर्दै तत्काल संघीय निजामती सेवा ऐन ल्याउन माग गर्दै समिति सभापति रामहरि खतिवड़ालाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै सभापति खतिवड़ाले राज्यको स्रोत र साधनले भ्याएसम्म कर्मचारीहरूका सुविधाहरूलाई व्यवस्थित गर्ने गरी कानून ल्याइने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले वर्तमान व्यवस्था र संविधान निर्माणमा कर्मचारीहरूको उल्लेखनीय भूमिका रहेको बताउँदै यसको संरक्षण अझ महत्त्वपूर्ण भूमिका हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकको खोजी गरेको छ। उहाँले उपसमितिले पास गरेको विधेयक अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक दराजमा थन्क्याएर बसेको बताउनुभयो। अख्तियार विधेयकको 27 चैत 2079 राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभामा आएको थियो। त्यसपछि प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 31 भदौ 2080 उक्त विधेयक राज्य व्यवस्था समितिमा पठाएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कानूनहरू चाँडै पारित गर्ने गरी काम अगाडि बढेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उहाँले आगामी दिनमा सम्बन्धित मन्त्रालयको मात्रै विषय समेटेर कानून संशोधनको प्रयास गर्ने बताउनु भएको हो। मन्त्री चौरासियाले सांसद सोभिता गौतमले उठाएको विषयमा जवाफ दिँदै आगामी दिनहरूमा सम्बन्धित मन्त्रालयमा मात्रै समेटेर कानूनहरू ल्याउने बताउनुभयो। मन्त्री चौरासियाले अहिलेको सरकारको कारण नेपाल ग्रे लिस्टमा पर्यो भनेर भाष्य बनाइएको भन्दै आपत्ति जनाउनुभयो। बैठकमा समितिका सदस्यहरूले मौलिक हक, मानवाधिकार र कानून कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गरेका छन्। गृहमन्त्री रमेश लेखकले गणतान्त्रिक संविधानलाई समाप्त पार्ने अधिकार कसैलाई पनि नभएको बताउनु भएको छ। आज पोखरामा गण्डकी स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले संविधानले दिएको स्वतन्त्रताको हकभित्र रहेर शान्तिपूर्वक गतिविधि गर्न पाइने छुट सबैलाई रहेको बताउनु भएको हो। उहाँले सरकार कुनै पार्टी वा नेता मन नपरे निर्वाचन मार्फत हराउन सकिने बताउनुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा भइरहेको प्रदर्शनलाई इङ्गित गर्दै लोकतन्त्रभित्र बसेर आफ्ना गतिविधि गर्नुपर्नेमा सचेत गराउनुभयो। जबरजस्ती र विध्वंसात्मक गतिविधिले देशलाई अस्थिरतातर्फ लैजाने भएकाले यसतर्फ सबैले सचेत हुनुपर्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट डाक्टर गुणाकर भट्टले राजीनामा दिनुभएको छ। राष्ट्र बैंकको 18औं गभर्नर बन्ने प्रतिस्पर्धामा रहेका भट्टले गभर्नर नियुक्तिका लागि उच्च राजनैतिक नेतृत्वबाट सकारात्मक संकेत पाएपछि आज कार्यकारी निर्देशकबाट राजीनामा बुझाउनु भएको हो। गभर्नर नियुक्तिमा राजीनामा दिनुपर्ने भएकाले राजीनामा दिएको पनि बताउनुभयो। राष्ट्र बैंकको बहालवाला कार्यकारी निर्देशकलाई गभर्नर नियुक्त गर्ने विषयमा कानुनी अन्यलता देखिएको छ। कानुनी अन्यलतासँगै भट्टले उच्च राजनैतिक नेतृत्वबाट गभर्नर बनाउने पक्का भएसँगै राजीनामा दिनुभएको हो। अब बस्ने मन्त्री परिषदको बैठकले डाक्टर भट्टलाई गभर्नर नियुक्त गर्ने निश्चित जस्तै भएको छ। गत बुधबार सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच गभर्नरको भागबण्डा टुङ्गिएको छ। नयाँ गभर्नरको दौडमा रहेका डाक्टर प्रकाश श्रेष्ठ र डाक्टर गुणाकर भट्ट दुवैले राजीनामा दिनुभएको हो। माइतीघर बानेश्वर सडकमा 17 दिनदेखि शिक्षक महासंघको आयोजनामा शिक्षकहरूको आन्दोलन जारी छ। आन्दोलनका कारण सार्वजनिक यातायात अवरुद्ध भएको भन्दै सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले गृहमन्त्री रमेश लेखकलाई ध्यानाकर्षण गराएको छ। महासंघले जिल्ला प्रशासन कार्यालय मार्फत अवरुद्ध सडक सुचारू गरिदिन माग गर्दै गृह मन्त्रालयलाई ध्यानाकर्षण पत्र पठाएको हो। महासंघका महासचिव भरत नेपालले जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओलाई ज्ञापन पत्र बुझाएको बताउनुभयो। अबको केही दिनमै माइतीघर बानेश्वर सडकमा गाडी चल्न नदिए सडकमै गाडी तेर्स्याउने चेतावनी दिनुभयो। यता राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा हालसम्म स्थगित नगरिएको जनाएको छ। सामाजिक सञ्जालमा कक्षा 12 को परीक्षा स्थगित भएको भनी पत्रसहित प्रचार प्रसार हुन थालेपछि बोर्डले विज्ञप्ति जारी गर्दै स्थगित नभएको जानकारी दिएको हो। 17 दिनदेखि शिक्षकहरूले माइतीघर बानेश्वर सडकमा प्रदर्शन गर्दै आएका छन्। दिउँसोको समयमा उक्त सडकमा सवारी साधन चल्न नपाउँदा यात्रुले समेत शास्ति भोग्नु परेको छ। हवस् त यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।